नमस्कार, आज हामी रहेका छौँ कालीगण्डकी गाउँपालिका 5 जरुवा निवासी अगुवा किसान एडविन शर्माज्यूको घरमा। उहाँ करिब 2036 सालदेखि हाम्रो यो गाविस छँदादेखि नै अगुवा किसान रहँदै आउनुभएको छ र उहाँको घरमा व्यावसायिक रूपमा दीर्घकालीन हिसाबले इन्टिग्रेटेड फार्मिङ देख्न सकिन्छ। जस्तो देख्न सक्नुहुन्छ, उहाँले यो बारीमा खेतीपाती गर्नुहुन्छ, तरकारीहरू लगाउनुहुन्छ, साथमा छेउको भाग जति केरा लगाउनु भएको छ र तल बाँझो रहेका बारीहरूलाई पनि यस्तै गरी केरा खेतीमा उपयोग गर्नुभएको छ। करिब 800-900 केराका बोटहरू रहेका छन् भनी करिब 150-200 कागतीका बोटहरू, आमिला, नस्पाती र घरलाई चाहिने सबै तरकारीहरू घर खाएर बच्ने खालको बचेको सबै बिक्री गर्ने हिसाबले उहाँले गर्नुभएको छ। हाम्रो यो बर्सातको बाहेक सिँचाइको सुविधा नरहेको ठाउँमा पनि उहाँले चुनौतीपूर्ण तरिकाले देख्न सक्नुहुन्छ। यसरी चारैतिर केराहरू देख्न सक्नुहुन्छ। राम्रो हिसाबले केराहरूको पनि उत्पादन लिइराख्नु भएको छ र नस्पाती र कागती देख्न सक्नुहुन्छ। यो कालीगण्डकी गाउँपालिकादेखि वितरित सुन कागती 2 जातको कागती हो र यी कागतीले राम्रो बजार नपाएर यसरी झरेर जाने अवस्था हुन्छ र यसरी अब उहाँसित भएको 50-100 बोटको कागती टिपेर टाढा टाढा बजारमा लैजाँदा ढुवानी महँगो पर्ने, यहाँ किन्न व्यापारीहरू नआउने हुँदा देख्न सक्नुहुन्छ बोटभरि कागतीहरू पहेँलिएर झरिराखेका छन्। र यसरी अब उहाँले छायादार ठाउँमा आमिलो जातका कागतीहरूका यसरी नर्सरी पनि गरिराख्नुहुन्छ र बिरुवा उत्पादन गर्ने, रोप्ने सबै चिजको देख्न सक्नुहुन्छ। केराहरू पनि उहाँले यहाँ खेतीपातीमा काम गर्दै हुनुहुन्छ। यसरी उहाँसित उहाँको घरमा आएर हेर्ने हो भने लटरम्म कागती फलेका देख्न सकिन्छ। बाँकी अब घरलाई चाहिने सबै चिजहरू, खुर्सानी, सागपात, तरकारीहरू, काउली बन्दा लगायत सबै चिजहरू राम्रोसँग स्याहार सम्हार गरेर राख्नुभएको छ। र यहाँ ढिकमा लगाइएको एउटा पसाएको घरी G9 को छ, मैले देखाउन चाहेँ। यो G9 अलि बढी पानी चाहिने केरा हो र पनि उहाँले यस्तो खालको ढुङ्ग्यान भएको ढिकमा लगाएको केरा, यो बोक्नलाई पनि दुईजना चाहिने खालको घरी छ। यस्तै गरी उहाँले अब अन्य चिजहरू पनि उत्पादन गरिराख्नु भएको छ। साथमा भैँसी, बाख्रा, कुनै एउटा चिजको व्यावसायिक कृषि नगरिकन सबै किसिमको उत्पादनहरू लिएर घरायसी प्रयोजन गर्ने र बचेको उत्पादन बेच्ने हिसाबले उहाँले गरिराख्नु भएको छ। केराको उताको खेची उहाँ तल तलसम्म देख्न सक्नुहुन्छ। उहाँले अब तल देखिएको त ठुलो एउटा स्वामीको बोट छ, यता पिपल बाँसघारी छ, त्यहाँसम्म उहाँको जग्गा रहेको छ र त्यो जग्गामा कहीँ पनि खाली छैन, केही न केही फलफुलका बिरुवाहरू त्यसरी लगाउनु भएको छ। बाँकी अब देख्न सक्नुहुन्छ उहाँले कुनै पनि जग्गालाई, अब यो हिँड्ने बाटो भयो, अब यता उहाँको यसरी तरकारी खेती, करेसाबारी खेतीबाट लिएर हर चिज यहाँ तपाईँले कुरिलो, साग, काउली, बन्दा, उखु, खुर्सानी सबै चिज देख्न सक्नुहुन्छ। र यहाँ उहाँको सानो टनेल रहेको छ। यो टनेल उहाँले आफ्नो हिसाबले आफ्नो डिजाइनले बनाउनु भएको छ र यसमा उहाँले यसरी तरकारीको बिरुवाहरू नर्सरी गर्नुहुन्छ र बिक्री वितरण गर्नुहुन्छ। र यसरी उहाँले लट बाई लट आलु पनि लगाउनु भएको छ, उहाँलाई देख्न सक्नुहुन्छ। अब उहाँको उमेर 65 भन्दा नाघिसकेको छ र फुर्ती फार्ती र जोस जाँगर हेर्ने हो भने 20 वर्षका युवाको भन्दा धेरै देखिन्छ। र अङ्कल, हजुरको परिचय दिनुहोस् र यो यहाँ गरेको खेतीपातीको बारेमा अथवा केही सरकारले गरिदिए हुन्थ्यो जस्तो लाग्छ भने त्यसको विषयमा पनि भन्नुहोस्।
यो नेपालको पश्चिमतिर पर्ने स्याङ्जा जिल्लाको एउटा कुनोको भाग हो। यहाँ यसलाई कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 5 बलाम तापो भनेर, तापो जोरुवा भनेर भनिन्छ। मेरो जन्मस्थल पनि यही हो। र म कृषि पेसामा 2032-33 सालदेखि नै अलि रुचि राख्ने मान्छे हुँ र मेरो विषय पनि हर्टिकल्चर विषय मेरो रुचि हो। र यसै सन्दर्भमा विभिन्न ठाउँ देश काल परिस्थिति सबै हेर्दै हेर्दै जाँदाखेरि आखिर यहाँ यो हामीले यो गर्दा राम्रो होला जस्तो लागेर हामी अब यसो विभिन्न किसिमका तरकारी खेती, फलफुल खेतीहरूमा गरिराखेका छौँ। अहिले सानो सानो स्केलमा भए पनि यो तरकारी आधुनिक हिसाबले गर्ने भनेर यो आलु लगाएका छौँ। यो कुफ्री ज्योतिको जातको आलु हो। यो नयाँ पुरानै जातको हो, तर यसलाई कसरी राम्रो हुन्छ, कसरी यसले बढीभन्दा बढी उत्पादन लिन सकिन्छ, अरू कसरी अर्ग्यानिक बनाउन सकिन्छ भनेर खेती लगाइरहेका छौँ। यो सामान्य पानी नभएको सुक्खा ठाउँको बस्ती छ। यहाँ सरकारले खासै केही उपलब्धिमूलक सहयोग गर्न त सकेको छैन। अब यो आफ्नै तरिकाले आफ्नै अवस्था आफ्नै बल गुताले भेटेसम्मको काम गरिराखेका छौँ। अहिले हालसाल 500 जति केरा लगाएको छु, तर खडेरीको कारणले गर्दाखेरि केराको उत्पादनलाई अलिकति घाटा पर्छ कि जस्तो लागिरहेको छ। तर यसरी नै सामान्य तरकारी बारी, करेसा बारीको रूपमा हामीले प्रयोग गरेका छौँ। अलिअलि उत्पादन हुन्छ, अलिअलि छिमेकीहरू, गाउँलेहरू, दाजुभाइहरू, इष्टमित्रहरूलाई पनि यसो बेर्नाहरू दिने ओर्ने कामहरू अलिअलि गर्न सकिएको छ। खास सरकारले त यसमा रुचि लिएकै छैन, औपचारिकता मात्रै पुरा गरेको हुन्छ। त्यो औपचारिकताले खासै हामीलाई भेट्दैन केही पनि।
अब जस्तो यहाँ चुनौती रहेको छ सिँचाइ सम्बन्धी, अब त्यसको लागि स्थानीय स्तरमा रहेको स्रोत साधनलाई सदुपयोग गरेर सानो लगानीमा पनि गर्न सकिने सिँचाइहरू हुन्छन्। त्यस्तो खालको पनि तपाईँहरूले आफै पनि परिकल्पना र कोसिस गरिराख्नु भएको छ। त्यसको लागि तपाईँले कुरा राख्ने, माग गर्ने केही गर्नुभएको छ कि छैन?
यो सामान्य माग राखिन्छ, उनीहरू दूरदृष्टि छैन, कृषिसँग उनीहरू विज्ञ छैनन्, कृषिसँग चासो लिने मान्छे छैनन्। कसरी पैसा कमाइन्छ, कसरी के गरिन्छ भन्ने मात्रै सोच छ। कसरी यसलाई दीर्घकालीन रूपमा सस्टेनेबलका प्रोग्रामहरू चलाउने उनीहरूको कुनै पनि आशय छैन। अब केराको यस्तो यस्तो गर्ने, रेशम गर्ने, खेती गर्ने भनेर भने रेशम निकाल्ने अथवा फाइबर निकाल्ने भने अथवा अब त्यो पनि एउटा औपचारिकता मात्रै हो जस्तो लाग्यो। अब यत्र 500, 600-700 केराका बेर्नाहरू छन्, यसलाई सिँचाइको लागि व्यवस्था गरिदेला कि भन्ने आशा राख्नु स्वाभाविक हो, तर आशा मात्रै हो। तर यसले परिपूर्ति केही पनि गर्दैन, गरेको पनि छैन र गर्ला जस्तो आशा पनि छैन। र भविष्यमा यसलाई कसरी लाने भन्ने, कृषि क्षेत्र कसरी लाने भन्ने कुरो वास्तविक ज्ञान प्रयोग गरिएको छैन। जस्तो विकसित देशहरूमा कसरी जान्छ, हाम्रो देशमा कसरी लाने भन्ने कुराको केही टुङ्गो छैन। अब अनभिज्ञहरू प्रतिनिधित्व गर्छन्, अनभिज्ञले प्रतिनिधित्व गर्ने बित्तिकै हरेक क्षेत्रहरू तहस नहस भएको अवस्था छ। र हाम्रोमा पनि यही छ, सिँचाइको लागि उपयुक्त ठाउँ, उपयुक्त स्रोतहरू तल कालीगण्डकी निकै तल छ, 400 मिटरमा कालीगण्डकी बगेको छ, हामी 600 मिटर हाइटमा छौँ। अब 200 मिटरको भर्टिकल हाइटमा अब सिँचाइ गर्ने प्रविधि त्यस्तो कार्यक्रमै केही छैन। गरिदिएमा त यो जमिनहरू अति उर्वरा भूमि छ, यसलाई पानीको मात्रै परिपूर्ण हुने भए यहाँका किसानहरू पनि काम गर्नेवाला छन्, तर सबै प्रविधिहरू अथवा त्यसलाई दक्षता केही पनि भएको छैन। अब
जस्तो काली गण्डकी त 200 मिटर भर्टिकल तल रहेछ, तर यहीँ तपाईँको नजिकबाट जाने सिँचाइको कुलो पनि छ, जसलाई पानी उता खेतीमा कम लाग्ने बेलामा तपाईँले सञ्चय गरेर प्लास्टिक पोखरी, सिमेन्टेड पोखरी बनाएर थोपा सिँचाइ, स्प्रिङ्कल यस्तो पनि गर्न सकिनेछ, जसको लागि मेरो हिसाबले धेरै ठुलो लगानी पनि चाहिँदैन। र यो 50 मिटर तलको कुलोबाट सिँचाइ गर्न त तपाईँको दृष्टिले हेर्दा साह्रै ठुलो लगानी पनि नचाहिने र त्यति गर्न सके यो उर्वरा भूमिले मजासँग उत्पादन दिने थियो जस्तो लाग्छ मलाई।
होइन, त्यो एकदम जायज, यो कुरा जायज कुरा। यहाँ साना साना स्रोतहरू छन्, साना साना स्रोतलाई सङ्कलन गरेर यसलाई साना साना ठाउँहरूमा प्रयोग गर्ने उपयुक्त ठाउँहरू पनि छन्। त्यसलाई प्रविधिको पनि उपलब्ध छ, प्रविधि पनि नभएको होइन, त्यो तल त्यसलाई लगानी गर्ने वातावरण छैन। लगानी गर्ने किसानहरू, युवाहरू बाहिर निक्लिए, बुढाबुढीहरू, हामी बुढाहरू छौँ, हामी मेहनत हार्डवर्किङ काम गर्नलाई गाह्रो छ। हामी सामान्य कृषिको काम गर्न सक्छौँ, तर त्यो पानीलाई लिफ्टिङ गरेर अथवा माथि तानेर सम्भव भएको ठाउँहरूमा प्रयोग गर्न सकिने छ, तर त्यसको कुनै पनि प्रविधि भनौँ त्यसको प्रयोजन गरिएको छैन। जसका कारणले गर्दाखेरि यहाँ सुक्खा खेती जग्गाले हाँसिरहेको छ, सुक्खा भएर हाँसिरहेको छ, कुलो बगिरहेको छ, खोल्सा खोल्सीहरू आफै किसिमको अनभिज्ञ छन्। यसले गर्दाखेरि थुप्रै समस्याहरू छन्। अरू यसलाई खास गरेर यो समष्टिगत रूपमा हेर्ने हो भने के छ भने यसलाई कार्यान्वयन गर्ने प्रविधि अथवा त्यसको टिम छैन, जसले गर्दाखेरि हामी अलिकता त्यस कारणले दुखी हुन्छौँ हामीहरू।
यो टिम बनाएर यसरी अब परिणाममुखी काम गर्नको लागि हाम्रो गाउँपालिका वडाले अथवा जिल्लाले कस्तो खालको समन्वयकारी भूमिका निभाइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
यो अति राम्रो कुरा हो। यो कुराले के भन्छ भने हामीले आशा पनि चाहियो। जिल्लामा प्रविधिहरू छन्, प्राविधिकहरू छन्, जिल्लामा पुँजीहरू छ, पालिकाहरूमा पुँजीहरू छ, तर त्यो पुँजी दुरुपयोगमा मात्रै प्रयोग गरेका छन्। अनि यो उत्पादनमा प्रयोग गर्ने परिपाटी अहिलेसम्म देखिएको छैन, किनभने जहाँ किसानहरू कसिएर काम गर्छन् त्यहाँ सहयोग छैन। बाख्रा पाल्छन्, भैँसी पाल्छन्, गाई पाल्छन्, कुखुरा पाल्छन्, तर त्यसलाई कसरी सपोर्ट गर्ने, त्यसलाई संरक्षण कसरी दिने, उनीहरूलाई दिगो रूपले कसरी काम गरिरहनु पर्छ भनेर त्यो हौसला दिने भन्ने कुरो यहाँ देखिएन अहिलेको अवस्थामा। अब आफ्नै किसिमको कार्यक्रम हुन्छन्, आफ्नै किसिमका उफ्राइहरू हुन्छन्, जसले गर्दाखेरि यहाँ विकास होला भन्नु त परै गयो। अब यहाँ बस्ने वातावरण पनि छैन। अब यसलाई अब अहिले सबभन्दा तत्काल रूपमा बाँदरको समस्याहरू छ। यो बाँदर हुन त देशभरिकै बाँदरको समस्या हो, तर समस्या हो भनेर भनिन्छ। समस्यालाई त समाधान गर्ने एउटा विधि त अप्नाउनु पर्यो। त्यो विधि अप्नाइन्न, ए त्यो समस्या देशभरिकै समस्या हो, यो तिम्रो मात्रै समस्या होइन भन्ने जस्ता जवाफहरू आउँछ। तर यसका पनि विधिहरू छन्। यसलाई कसरी वन्यजन्तु कसरी संरक्षण गर्ने, कसरी यिनीबाट किसानहरूको बालीहरूलाई कसरी संरक्षण गर्ने, यिनीहरूलाई के गर्दा हुन्छ भने विधि त प्रशस्त अरू देशमा पनि त छन् नि बाँदर। खै त्यो नियन्त्रण उनीहरूले आफ्नो किसिमको काम गरेका छन्। हाम्रो ठाउँमा त त्यो अवस्था छैन। जम्मै बाँदर जति घर घरै दौडिएका छन्, बाँदरले चेतेका छन्। अब खेतीहरू आइ आलु लगाएका छन्, ए आलु लगाएको कुरोहरू अब एकैछिनमा यसो ड्युटी नगर्ने भने आलु च्यातिदिन्छ। अनि मकै त अब विनाशै भयो, अब इन्डियाको त मुख ताक्नु परिरहेछ मकै खेती। अब यस्तै लगातार अरू फलफुल खेती त्यही चाल्छ, बाँदरको दगदगी छ र यसलाई नियन्त्रण अथवा संरक्षण गर्ने कुनै परिपाटी नै छैन, जसले गर्दा किसानहरू देशप्रति विस्थापित हुँदैछन्, अर्को अर्को सहरतिर पसेका छन्, सीमित दायराभित्र बस्नु परिरहेछ मान्छेहरूलाई। तर हाम्रो देशमा त्यो हाम्रो ठाउँमा त्यस्तो प्रविधि छैन। साना साना खोल्साहरू, साना साना कुलाहरू, साना साना नहरहरू बनाएर पानी पोखरीहरू बनाएर त्यसलाई संरक्षण गर्न पाइयो भने त यो राम्रो बाटो हो। तर त्यो अहिलेसम्म वातावरण मिलेको छैन।
अब जस्तै यो ठाउँलाई अब जरुवा अथवा पुरानो नाममा गौडा भनिन्छ। गौडा भनेको यो खास के रहेछ भने हाम्रो बुझाइमा जस्तो बाघ भालुहरू हिँड्ने समयमा यहाँ हिँड्ने बाटो पनि यही पर्ने र बाँदरहरू जताबाट आए पनि यही बाटो हुँदै निस्कने, यही बाटो हुँदै आउने, यहीँ बास बस्ने र यस्तो चुनौतीपूर्ण अवस्थामा पनि उहाँले सीमित साधन स्रोतको उपयोग गरेर यस्तो खालको देख्न सक्नुहुन्छ। अब यति राम्रो हिसाबले यति व्यवस्थित पाराले आलु लगाइएको जिमुवामा देख्न पाइन्छ। गलेङ नगरपालिकाको हाम्रो कालीगण्डकी गाउँपालिकामा यति व्यवस्थित पाराले लगाइएको देख्न पाइँदैन। र हाम्रो पालिकाले पनि विभिन्न अनुदानमा बिउहरू उपलब्ध गराउने, आलुका प्राविधिक सहयोगहरू गर्ने गरिराखेको छ। त्यसमा पनि फेरि अब जस्तो हाम्रो गाउँपालिकाले यहाँका किसानहरूलाई तालिम दिँदै गर्दा यहाँका विभिन्न समूहहरूलाई यस्तो खालको जसले थोरै मात्रामा भए पनि यस्तो चुनौती सीमित शोधन साधन स्रोतको उपलब्धता भएर पनि देख्न सक्नुहुन्छ केराहरूका पात यसरी सुकिरहेको अवस्था छ। यसलाई एकदम पानीको अभाव छ र पनि उहाँले यसमा पनि उत्पादन लिइराख्नु भएको छ। यस्तो अवस्थामा आलु तरकारीहरू पनि फलाउँदै आउनु भएको छ। र यस्तै गरेर किसानहरूलाई यहाँ ल्याउने, तालिम दिने, देखाउने, अभिमुखीकरण गर्ने हो भने साह्रै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। देख्न सक्नुहुन्छ, मैले तल तपाईहरुलाई केरा देखाएको थिएँ, राम्रो राम्रो खालको घरीहरू, हाताहरू पनि देखाएको थिएँ। त्यस्तै उहाँको एउटा प्लट रहेको छ। यी केराको अवस्था यस्तो पनि रहेको छ। यसलाई गोडमेल नपुगेको, मल नपुगेको होइन, यसलाई नपुगेको भनेको जल हो। अब हाम्रो पालिकाले यसरी अब केराका बिरुवाहरू वितरण गर्यो, सूचना नै खुलाएर राम्ररी उद्यमी किसानहरू उत्पादन गर्ने हिसाबले गर्यो। तर यसको लागि कस्तो जातको केरा छनौट गर्दैछौँ हामीले, कस्तो ठाउँमा लगाउन उपयुक्त हुन्छ र त्यसको लागि गर्नुपर्ने के केहरू छन्, कामहरू छन्। जस्तो अब सिँचाइको सुविधा भएको ठाउँमा यो उन्नत जातका केराहरू लगाउने र सिँचाइ कम भएको ठाउँमा हाम्रा रैथाने जातका जो केराहरू वर्षौंसम्म आकाशे पानीको भरमा पनि बाँचेर रोग लाग्दैन त्यस्ता खालका उत्पादन गर्ने हो भने सायद यो गाउँपालिकाले सुरु गरेको फाइबर निकाल्ने र केराको रेसाबाट उत्पादनहरू बनाउने काम पनि सायद सफल हुन्छ। अब जस्तो उहाँले यो केरा छेउमा लगाउनु भएको छ भने बिचमा यहाँ तोरी छर्नु भएको रहेछ। योभन्दा अगाडि यहाँ अरहर रोप्नु भएको थियो, अरहर साह्रै राम्रो थियो। अब अहिले उहाँको तोरी देख्न सक्नुहुन्छ, तोरी उम्रिँदै उम्रिएन, किन माटोमा चिस्यान भएन। अब यो आकाशबाट कहिले पानी आउँछ, यो धरतीले पानी पाउँछ र बल्ल यी केराहरू देख्ने लायक हुने हुन्। र पनि यसलाई अर्को साल हेर्ने हो भने हेर्ने लायक उहाँले बनाउनुहुन्छ। जस्तो तल देख्न सक्नुहुन्छ, तल अब यो अघिल्लो वर्ष बर्खाभन्दा अगाडि लगाइएका केराहरू हुन् भने यो बर्खाभन्दा पछाडि लगाइएका केराहरू हुन्। र यसरी इन्टिग्रेटेड फार्मिङ गरेर व्यवस्थित पाराले सबै फलफुलहरू खेतीहरू लगाउने भने गुजारा गर्नु त सजिलो हुने रहेछ, तर यसका चुनौतीहरू बर्सातको पानीको मात्रै चुनौती होइन, जङ्गली जनावर रोगहरूको त्यस्तो त्यस्तो चुनौती रहने हुन्छ। त्यति गर्दै भन्दै म आफ्ना दुईटा कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।